नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। यति बेला गृहमन्त्री रमेश लेखक घर न घाटको बनेका छन्। भिजिट भिसामा विदेश उड्ने नेपालीबाट दैनिक 50 लाखसम्म असुलेको आरोप लागेपछि लेखक आफ्नै पार्टीको आँखामा पनि बिजाउन पुगेका छन्। जनताको नजरमा त उनी दोषी नै करार भइसके, जबकि भिजिट भिसाको कमिसन खान उनको भूमिका छ छैन त्यो पुष्टि नै नभई उनी सर्वत्र आलोचनाको पात्र बनिरहेका छन्। तर केही तथ्य र प्रमाणले उनको भूमिका थिएन भन्ने ठाउँसम्म छाडेको छैन। अख्तियारले एयरपोर्टमा गरेको अन्डर कभर अपरेसनबाट गृहमन्त्रीकै प्रिय सहसचिव तीर्थराज भट्टराई पक्राउ परेपछि उनलाई त्यहाँ रोजेर पठाउने गृहमन्त्री रमेश लेखक चोखो हुने सम्भावना छैन। यस्तोमा भिजिट भिसाको कमिसन लेखकले खल्तीमा हालेनन् भनेर कसले विश्वास गर्ला, जसका कारण उनी बदनाम हुनु अस्वाभाविक होइन। तर त्योभन्दा बढी अस्वाभाविक चाहिँ कर्मचारीको थाप्लोमा सबै दोष थोपरेर आफू पन्छिन लेखकले गरेको दाउ देखिएको छ। हुन त जेल यात्रा हुने संकेत बुझेर पनि होला लेखक आफू ओभानो हुन कर्मचारीको थाप्लोमा दोष थोपरिरहेका छन्, जसले उनको भूमिका झनै शङ्कास्पद बनाएको छ। आखिर के छ त भिजिट भिसा प्रकरणको वास्तविकता अनि के गृहमन्त्री रमेश लेखक जेल जालान्? हेरौँ यो रिपोर्ट।
भिजिट भिसा प्रकरणले घर न घाटको बने गृहमन्त्री। कमिसनको आरोपपछि पार्टीकै आँखामा बिजे लेखक। आरोपबाट उम्किन कर्मचारीको थाप्लोमा सबै दोष। भिजिट भिसामा विदेश उड्ने नेपालीबाट दैनिक 50 लाखसम्म असुलेको आरोप लागेपछि गृहमन्त्री रमेश लेखक घर न घाटको बनेका छन्। आफ्नै पार्टीका नेताको आँखामा समेत बिझाउन पुगेका लेखकलाई जनताले त दोषी नै मान्न थालिसके, जबकि उनको भूमिका छ छैन भन्ने पुष्टि चाहिँ भइसकेको छैन। तथापि केही तथ्य र प्रमाणले उनको भूमिका थिएन भन्ने ठाउँ छाडेको छैन। अख्तियारले एयरपोर्टमा गरेको अन्डर कभर अपरेसनबाट गृहमन्त्रीले नै रोजेर पठाएका सहसचिव तीर्थराज भट्टराईको कनेक्सन कमिसन खानामा देखिँदा उनलाई रोजेर त्यहाँ पठाउने गृहमन्त्री चोखो हुने सम्भावना छैन। यस्तोमा भिजिट भिसाको कमिसन लेखकले खल्तीमा हालेनन् भनेर कसले विश्वास गर्थ्यो र, जसका कारण उनी बदनाम हुनु अस्वाभाविक होइन। साउदी, दुबई, कतार भ्रमणमा जाने सर्वसाधारणसँग 75,000सम्म अनि युरोप जानेसँग 4 लाखसम्म असुलेर विमानस्थल र अध्यागमनका कर्मचारी, तस्कर, एजेन्ट, दलाल हुँदै त्यसलाई बाँडी खानेमा गृहमन्त्री पनि भएको स्रोतको दावी छ। तर लेखकले भने त्यसलाई स्वीकारेका छैनन्। बरु उनले यो त के अरू कुनै पनि प्रकारको भ्रष्टाचारमा संलग्न देखिए राजनीति छाड्ने धक्कु दिएका छन्।
यो गृह मन्त्रालय यत्रो ठुलो मन्त्रालय छ कि यसमा लाखमा होइन हजारमा कर्मचारी, के अरे हजारमा होइन लाखमा कर्मचारी छन्। लाखौँ लाख कर्मचारीमा संवैधानिक निकाय अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु गर्न सक्छ। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के? त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ? त्यसकारण मैले प्रारम्भमै भनिसकेँ, मेरा विरुद्ध राजनीतिक रूपले, नियोजित रूपले, षड्यन्त्रमूलक ढङ्गले झुटा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु।
अख्तियारले छापा हान्ने तयारी गरेको सुइको पाएपछि लेखककै निर्देशनमा हतार हतार भट्टराईलाई विमानस्थलको अध्यागमनबाट सरुवा गरेर गृह मन्त्रालय तानिएको थियो। भट्टराईभन्दा अगाडि विमानस्थल अध्यागमनको नेतृत्वमा सहसचिव सुरेश पन्थी थिए, तर उनी मार्फत सेटिङ नचल्ने भएपछि गृहमन्त्री लेखकले 4 महिना नपुग्दै उनलाई त्यहाँबाट हटाएर भट्टराई पठाए। स्रोत अनुसार भट्टराईले अध्यागमनमा कोर टिम बनाएर मानव तस्करीको सञ्जाल चलाएका थिए। यसका लागि अग्रिमदेखि मासिक लेनदेन हुने गरेको थियो। यसरी भिजिट भिसाका नाममा विमानस्थलमा हुने कलेक्सन विभिन्न ठाउँमा बाँडिने गरेको स्रोतको दावी छ, जसको लहरोमा लेखकको भूमिका पनि देखिएको स्रोत बताउँछ। यस्तोमा अब यो प्रकरणको निष्पक्ष छानबिन हुने हो भने सहसचिवपछि गृहमन्त्री हुँदै यो लहरोमा को को तानिने हुन्, यसले सबैको सातो लगेको छ। यति बेला लेखक आलोचित मात्र होइन, उनी विरुद्ध मुद्दा चले जेल जान सक्ने देखिएको छ। तर लेखकले भने कमिसन उठाउन आफ्नो कुनै भूमिका नभएको र आफू त्यसको हिस्सेदार नरहेको भन्दै आफ्नो बचाउ गर्दै आएका छन्। यति मात्रै कहाँ हो र, भिजिट भिसाका नाममा मानव तस्करीको आरोप लागेर सर्वत्र आलोचित हुँदा पनि लेखकले उल्टै आफूले न्याय पाउनुपर्ने बताएका छन्। आफूमाथि उठेका प्रश्नको तथ्यगत जवाब दिन नसकेका लेखकले खराब नजिर देखाएर घटना सामान्यीकरण गर्दै चोखिन खोजेका छन्। काङ्ग्रेसका मन्त्रीदेखि संसदीय समितिका सभापति र सांसदसम्मलाई दायाँ बायाँ राखेर लेखकले भिजिट भिसा प्रकरणको सबै दोष कर्मचारीको थाप्लोमा खन्याएका छन्।
राष्ट्रिय सेवक कर्मचारीका माथि अनुसन्धान गर्ने क्रममा अनुसन्धान गर्दा ती अनुसन्धानले पूर्णता नै नपाउँदा, छानबिनले पूर्णता नै नपाउँदा यदि सम्बन्धित मन्त्रालयको नेतृत्वसँग त्यसलाई जोड्ने हो, प्रचार प्रसार गर्ने हो र त्यो ढङ्गले जाने हो भने के शासन व्यवस्था ठिक ढङ्गले चल्छ? सम्भव छ? अब यो कुरा एकचोटि पार्टीमा पनि हेरौँ। पार्टीको एकजना कार्यकर्तामाथि अनुसन्धान भयो भने पार्टी सभापतिले राजीनामा गर्नुपर्ने या अध्यक्षले राजीनामा गर्नुपर्ने। सञ्चार माध्यम अथवा सामाजिक सञ्जालमा कुरा उठ्ने बित्तिकै यदि त्यसरी राजीनामा दिनुपर्ने स्थिति भयो भने के होला?
यसरी सबै दोष कर्मचारीको थाप्लोमा खन्याएर चोखिन खोजेका लेखकले कमिसनमा संलग्न कर्मचारीलाई रोजी रोजी अध्यागमन र सचिवालयमा खटाएको तथा अख्तियारले छानबिन थाल्ने भएपछि रातारात मन्त्रालय झिकाएको र ब्याकडेटमा सरुवा गर्नु परेको कारण भने खुलाउन सकेनन्। बरु उल्टै आफूमाथि अन्याय भइरहेको भन्दै न्याय पाउनुपर्ने जिकिर गरे। आफू निर्दोष रहेको तथ्य पेश गर्न पनि नसकेका उनले यसमा मन्त्रालयको नियन्त्रण र सुपरिवेक्षणको जिम्मेवारी समेत लिएनन्। न विवादित भट्टराईलाई अध्यागमन प्रमुख बनाएको नि जिम्मा लिए। बरु उल्टै आफूलाई निर्दोष देखाउन पूर्व गृहमन्त्रीहरूले पनि भट्टराईलाई महत्त्वपूर्ण जिम्मेवारी दिएको उदाहरण पेश गरेर आफूलाई चोख्याउने प्रयास गरेका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय अध्यागमनको कार्यालयमा सरुवा भएर जानुभएको तीर्थराजजी मैले कुनै मन्त्रालय कुनै विभागबाट ल्याएको कर्मचारी होइन। उहाँ म यो मन्त्रालयमा जिम्मेवारी लिएर आउँदा यही मन्त्रालय अन्तर्गतको एउटा महत्त्वपूर्ण मध्येको विभाग कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागमा महानिर्देशक भएर काम गरिराख्नु भएको थियो। उहाँलाई अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरुवा गरेको हो। उहाँ सहसचिवले यसअघि मन्त्रालयका महत्त्वपूर्ण विभागहरू र प्रमुख जिल्ला अधिकारीको रूपमा काम गरिसक्नु भएको हो, जो मभन्दा अगाडिका माननीय मन्त्रीज्यूहरूले गर्नुभएको सरुवा र खटनपटन अनुसार भएको।
नेपालको राजनीतिक इतिहासमा केही प्रधानमन्त्री र मन्त्रीले सार्वजनिक घटनाक्रम वा विवादपछि नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिएका प्रशस्त उदाहरण छन्। तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङ गोलीमा चिप्लिँदा उनले राजीनामा दिए। तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले घुसका लागि 70 करोड डिल गरेको अडियो बाहिरिएपछि उनले पनि राजीनामा दिए। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बजेटको मुखमा अनाधिकृत व्यक्ति मन्त्रालयमा प्रवेश गराएको आरोप लागेपछि छानबिनमा सहयोग पुर्याउन उनले पनि राजीनामा दिए। लेखक संसदमा नआउँदै 2030 सालमै तत्कालीन प्रधानमन्त्री कृतिनिधि विष्ट, 2044 सालमा तत्कालीन खेलकुद मन्त्री केशरबहादुर विष्टले नैतिक रूपमै राजीनामा दिएका थिए। लेखककै पार्टी नेपाली काङ्ग्रेसकै नेत्री शैलजा आचार्य कृषि मन्त्री हुँदा 2049 सालमा, तत्कालीन अर्थमन्त्री रामशरण महत 2053 सालमा र अर्थमन्त्री नै रहँदा महेश आचार्यले 2056 सालमा नैतिक रूपमै राजीनामा गरेका थिए। उनीहरूमाथि त मानव तस्करी जस्तो गम्भीर आरोप पनि लागेको थिएन, तर अहिले लेखकलाई राजीनामा दिन भने भारी परिरहेको छ। जबकि कुनै बेला रवि लामिछानेलाई सहकारीको आरोप लाग्दा सदनमा चर्की चर्की रविको राजीनामा माग्न उदाहरण दिने व्यक्ति पनि यिनै लेखक नै थिए।
मन्त्रीका माथि प्रश्न उठ्दा आजसम्म के के भयो? एकपटक माननीय रामशरण महतजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ, विदेशी ब्याङ्कमा खाता छ, उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ। यसै संसदको इतिहास। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ, त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ, छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ, त्यो पनि यसै संसदको इतिहास। अर्को एउटा कुरा छ, माननीय भरतमोहन अधिकारीजीले अर्थमन्त्रीका रूपमा यहाँ बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ यही संसदमा, त्यो पनि इतिहास। माननीय विष्णु पौडेलजीले अर्थ विधेयक, विनियोजन विधेयक बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ, छानबिन भएको छ, त्यो पनि यो संसदको इतिहासमा छ। पछिल्लो पटक माननीय जनार्दन शर्माजीले बजेट प्रस्तुत गर्दा उहाँका माथि प्रश्न उठेको छ, उहाँले राजीनामा गर्नुभएको छ र यहाँ छानबिन समिति गठन भएको छ। यो राजीनामा गर्दा कहिले नेपाली काङ्ग्रेसको सरकार छ, कहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेको सरकार छ। यो इतिहासमा दर्ज भएका घटना हो। के प्रमाण हुँदा अनुसन्धान हुँदो रहेछ? यी सबै प्रमाण होइन त, प्रमाण हो के? कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ। हामीले निरन्तर यस बारेमा माननीय गृहमन्त्रीजीको राजीनामा माग गर्दै यो बारेमा सम्माननीय प्रधानमन्त्रीजीको जवाब माग गरेका हौँ।
धेरैलाई थाहा नहुन सक्छ, विमानस्थल अध्यागमन गृहको सबैभन्दा आकर्षक ठाउँ हो। यस्तोमा गृहमन्त्री भए लगत्तै लेखकले भट्टराईलाई विमानस्थलको अध्यागमनमा सरुवा गरेका थिए। 2081 असार 31 गते गृहमन्त्री बनेका लेखकले असोज 23 गते भट्टराईलाई सरुवा गरे। तर भिजिट भिसाको सेटिङबारे आफूलाई केही जानकारी नभएको लेखकको दावी छ। जबकि अख्तियारले नै मङ्सिर यता दुई पटक यस विषयमा गृह मन्त्रालयलाई पत्र लेखेको पाइएको छ। तर पत्र पाएर पनि गृहले यस विषयमा कुनै चासो दिएन। यता भिजिट भिसामा हुने मानव तस्करीको अनुसन्धानमा सीआईबी पनि खटिएको छ। स्रोतका अनुसार अख्तियारले सीआईबीको सहयोग मागेको छ। अख्तियारकै आग्रहमा सीआईबीले ग्रीन लाइन होलिडेजमा छापा हानी यसका प्रबन्ध निर्देशक बालकृष्ण खड्कालाई पक्राउ गरेर आयोगमा बुझाएको थियो। तर लेखकले आफू मातहतका कुनै पनि निकायले छानबिन नगरेको दावी गरेका छन्। तर सीआईबीले गोप्य रूपमा अनुसन्धान भने गरिरहेको छ। यति मात्र होइन, लेखकले आफू विरुद्ध कहीँ कतै उजुरी नपरेको दावी गरेका छन्। तर यही प्रकरणमा उनी विरुद्ध राज्यका दुई प्रमुख अङ्ग संसद र प्रधानमन्त्री कार्यालयमा उजुरी परेको छ। युवराज पौडेल सफलले जेठ 9 गते प्रधानमन्त्री कार्यालय र जेठ 12 गते संसद सचिवालयमा उजुरी दर्ता गराएका थिए। यसरी सरसर्ती हेर्दा अध्यागमनको भिजिट भिसामा र्याकेट नै चलाएको देखिन्छ, जो सामान्य विषय होइन। जसका कारण लेखककै पार्टी काङ्ग्रेसले समेत अब उनले राजीनामा दिएर अनुसन्धानमा सघाउनु पर्ने भन्दै दबाब दिएको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले लेखकले राजीनामा दिएर अनुसन्धानमा सघाउन सुझाव दिएका छन्। पछिल्लो समय वैदेशिक रोजगारी नेपालीहरूको नियति बनेको छ। देश शिक्षित बेरोजगारको कारखाना बन्दैछ भने आफ्नो सिप, दक्षता र योग्यता अनुसार रोजगारी नपाउँदा विदेशिनीको संख्या धेरै छ, जसका कारण भिजिट भिसामा विदेश जाने अनि त्यतै लुकीछिपी काम गर्ने नेपालीहरू ह्वात्तै बढेका छन्। विभिन्न म्यानपावर र व्यक्तिहरूले गैरकानुनी रूपमा यस्ता नेपालीहरूलाई विदेश पठाउँछन्। कुवेत, दुबई, संयुक्त अरब इमिरेट्स, कतार, बहराइन, मलेसिया, सिङ्गापुर जस्ता मुलुकलाई गन्तव्य देखाएर भिजिट भिसामा जाने गरिएको छ। अनि ती मुलुकमा पुगेपछि युवा युवतीहरू त्यहीबाट युरोप, अफ्रिका र अमेरिका लगायतका मुलुक छिर्छन्। नेपालमा सुरक्षा खतरा रहेको बनावटी कारण देखाउँदै उनीहरू शरणार्थी र सोही देशको नागरिक बन्ने प्रयास गर्छन्। कतिपयले भिजिट भिसालाई कामदार भिसामा रूपान्तरण गरेर काम गर्दै आएका छन्, किनभने नेपालबाट श्रमिक सोझै कम्पनीसम्म पुग्दैनन्। विदेशको कम्पनीले सोही मुलुकमा रहेको जब सेन्टरसँग कामदार माग गरेपछि उक्त कम्पनीले यहाँको म्यानपावरसँग कामदार माग गर्छन्। श्रमिक भिसामा विदेश लैजाँदा वैदेशिक रोजगार विभाग, श्रम कार्यालय र वैदेशिक रोजगार व्यवसायीहरू उत्तरदायी हुने र कम्पनीसम्म दबाब पुग्दछ।
रोजगारदाता कम्पनी पुग्नु अगावै केही तह र चरणका व्यवसायीसम्म उनीहरू पुगिसकेका हुन्छन्। तथापि यसरी नियमसँग ढंगले गएका कामदारहरूका लागि सम्बन्धित वैदेशिक रोजगार सम्बद्ध कम्पनी मार्फत र राजदूतावासबाट समेत दबाब आउने गर्दछ। यस्तोमा दबाब लिन नचाहने कम्पनीहरूले सकेसम्म भिजिट भिसामा बोलाएर वर्किङ भिसामा परिवर्तन गर्छन् र काम लगाउँछन्। यस्ता कतिपय कम्पनीले कामदारलाई पैसाको प्रलोभन देखाएर गैरकानुनी रूपमा काममा लगाउने गरेका छन्, जसले कामदारलाई कानुनी रूपमा कमजोर बनाउँदछ। भिजिट भिसामा गएका कामदारको सबैभन्दा बढी श्रम शोषण हुँदै आइरहेको छ। कम्पनीले भिसाको म्याद थपिदिने भन्दै गैरकानुनी रूपमा राख्ने र श्रम शोषण गर्दै आएको हुन्छ। गैरकानुनी कामदारहरू कानुनी रूपमा कमजोर हुने हुँदा उनीहरू श्रम शोषण सहेर बस्न बाध्य हुन्छन्। तथापि जसरी पनि विदेश जान चाहनेहरू भिजिट भिसामा जान मरिहत्ते गर्छन्। यसैको फाइदा उठाएर भिजिट भिसाका नाममा कमिसन उठाउने र त्यसलाई गृहमन्त्रीदेखि विमानस्थल र अध्यागमन कर्मचारी, तस्कर, एजेन्ट, दलालले बाँडीखानी गरेको स्रोतको दावी छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, आफूले सरुवा गरेकै कर्मचारीले विमानस्थल अध्यागमनमा भिजिट भिसामा कमिसन खाने र्याकेट चलाउँदा पनि गृहमन्त्रीले आफूलाई थाहा छैन, कर्मचारीको जिम्मा म लिन्न भन्न पाइन्छ र? यस्तो थियो भने बदनाम सहसचिवलाई छानेर किन अध्यागमनमा पठाइयो त? अनि यो एउटा कर्मचारीको मात्र बदमासी भएको भए कर्मचारी नै जिम्मेवार हुन्थ्यो, तर यहाँ त सबै मिलेर र्याकेट चलाएको देखिन्छ। यस्तोमा र्याकेटमा सबैले बाँडेर खाने नै होइन र? त्यसकारण गृहमन्त्रीले म चोखो छु भनेर बोलेकै भरमा उम्किन मिल्दैन। बरु उनी चाहिँ सबैभन्दा पहिलो छानबिनका लागि तयार छु भन्दै राजीनामा दिएर अनुसन्धानमा सघाउन अघि सर्नुपर्छ, यदि उनमा अलिकति पनि नैतिकता बाँकी छ भने। अन्यथा लाज, घिन र कानुनको डरै नहुने र म केही मान्दिन भनेर मैमत्ता हुने हो भने त कसको के लाग्छ र? कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँका सडकमा देखिने ट्राफिक व्यवस्थापनको अभाव सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। के तपाईलाई थाहा छ काठमाडौँ उपत्यकामा दैनिक कति सवारी साधन गुड्छन् होला? पाइला पाइलामा सडक भेटिने काठमाडौँमा दैनिक 18 लाख हाराहारीमा सवारी गुड्ने गर्छन्। यो संख्या यति धेरै हो कि यसले काठमाडौँका साना ठुला प्राय सबै सडक सधैँ जाम हुने गरेको छ, जसको व्यवस्थापन ट्राफिक प्रहरीका लागि सधैँ टाउको दुखाइको विषय बन्छ। हुन त ट्राफिकले सडक व्यवस्थापनका नाममा विभिन्न अभियानहरू नल्याएको होइन, तर तीमध्ये अधिकांश फन्डामा सीमित भए अनि धेरै असफल रहे। यसमा कतै न कतै पैदल यात्री पनि दोषी छन्। लापरवाह र मनलाग्दी बाटो काट्ने पैदल यात्रीका कारणले पनि काठमाडौँमा सडक व्यवस्थापन हुन सकेको छैन भने यसैका कारण दुर्घटनाको जोखिम पनि बढेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
काठमाडौँमा बढ्यो ट्राफिक नियम उल्लङ्घन। पैदल यात्रुले नै पालना गर्दैनन् सडकका नियम। मूक दर्शक बन्दै नियम पालना गराउने ट्राफिक। कतै घन्टौँ जाम, कतै अस्तव्यस्त ट्राफिक व्यवस्थापन। यो मुलुककै राजधानी अनि पहिलो महानगर काठमाडौँ महानगरपालिकाको हरेक दिन हरेक क्षण देखिने दृश्य हो। काठमाडौँ देशकै ठूलो र पर्याप्त पूर्वाधार भएको सहर हो, यसमा कुनै विमति छैन। यहाँ देशका राष्ट्रपति, प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्मका दैनिक हजारौं सवारी गुड्छन्। लाखौं मानिस यही सहरमा दैनिक आवत जावत गर्छन्। तर ट्राफिक व्यवस्थापनको मुख्य जिम्मेवार निकायको यही सहरका सडकमा ट्राफिक व्यवस्थापन फितलो छ। सडकमा हुने जामले जाम व्यवस्थापनमा खटाइएका कर्मचारी र ती कर्मचारीका हाकिमदेखि जाम हटाउने भनेर बनाइएका योजनालाई गिज्याइरहेको छ। कुनै बेला पैदल यात्रु लक्षित गर्दै ट्राफिक प्रहरीले सडक पार गर्दा आकाशे पुल या जेब्रा क्रस प्रयोग अनिवार्य गर्नुपर्ने नियम लगाएको थियो। यदि पैदल यात्रुले नियम मिचे सडकमै कक्षा लिनुपर्ने व्यवस्था मिलाएको थियो ट्राफिक प्रहरीले। तर कडाई गर्न नसक्दा केही दिनमा नै त्यो अभियान सेलायो। 2071 सालमा त ट्राफिकले जेब्रा क्रसिङ प्रयोग नगरी जताभावी बाटो काटेमा 200 रुपैयाँ जरिवाना वा 3 घण्टाको कक्षा लिनुपर्ने नियम समेत लागू गरेको थियो। तर त्यो अभियान पनि अहिले स्थगित भएको छ। बरु पैदल यात्रीले जताभावी बाटो काट्दा सडक व्यवस्थापन अस्तव्यस्त बन्दा काठमाडौँमा सवारी दुर्घटनाको जोखिम बढेको छ। पैदल यात्रुले सडक नियमको उल्लङ्घन गरेर हिँड्ने प्रवृत्तिले दुर्घटनाको जोखिम बढेको हो।
हामी नेपालीहरूले पहिलो कुरा त आफै सचेत हुनुपर्छ र हामी सर्वसाधारण जो नागरिकहरू ओहोरदोहोर गरिरहेछौँ, मैले पनि देख्छु कतिपय सन्दर्भमा हामी पनि जानी नजानी बाटो क्रस गर्छौँ, पुल हुँदाहुँदै तलबाट छिटोको लागि हिँड्छौँ। यो असाध्यै एक्सिडेन्ट हुने सम्भावना जोखिम बढ्ने विषय हो। यसलाई नागरिकले आफ्नो तहबाट आफै सचेत हुने हो भने धेरै कुराहरू कानुन बनाउनु पर्दैन। अब हामीले कति छ भने नेपालीहरूको जिद्दीपना, कानुन हुँदा पनि कानुनको उल्लङ्घन गर्ने, माथिबाट चाहिँ पुल हुँदा तलबाट बाटो काट्नुपर्ने अवस्था भनेको स्वयं नेपाली नागरिकको चेतनामा अभिवृद्धि नभएको भन्दछु मैले चाहिँ। हेर्नुहोस्, त्यस कारणले गर्दा आम नागरिकलाई सरकारको तर्फबाट, महानगरपालिकाको तर्फबाट अरू थुप्रै निकायहरू छन्, ती निकायहरूले चाहिँ उहाँहरूलाई जनचेतना सचेतना फैलाउने काममा उत्प्रेरित गर्नु पर्यो।
हुन त ट्राफिक नियमको पालना सभ्यताको परिचय हो, तर काठमाडौँका अधिकांश सडकमा सवारी चालक तथा पैदल यात्रुबाट समेत ट्राफिक नियमको पालना हुने गरेको पाइँदैन। सवारी चालक तथा पैदल यात्रु लगायतले समेत नियमको पालना नगर्दा दुर्घटनाको जोखिम झनै बढेको छ। जबकि पैदल यात्रुलाई सहजता होस् अनि यही दुर्घटना न्यूनीकरण होस् भनेरै काठमाडौँका विभिन्न स्थानमा एक दर्जनभन्दा बढी आकाशे पुल पनि बनाइएको छ। तर अधिकांश आकाशे पुल पैदल यात्रुले भन्दा बढी व्यापारी र रमितेले प्रयोग गर्छन्। व्यस्त सडकमा हुइकिएका गाडी रोकेर बाटो काट्ने पैदल यात्रीका कारण अहिले काठमाडौँका सडकमा सुरक्षा चुनौती बढेको छ। सडकमाथि बनाइएको आकाशे पुल छाडेर पैदल यात्रुहरू सडकमा गाडीको चाप व्यवस्थापनमा हम्मे हम्मे भइरहेकै बेला सडकबाटै ओहोरदोहोर गर्छन्, जसले एकातिर आकाशे पुल बेकामे बनेको छ भने अर्कोतिर पैदल यात्रु पनि दुर्घटनाको जोखिममा पर्ने गरेका छन्।
विशेषतः व्यक्ति नै चनाखो हुनुपर्छ, किनभने यो व्यक्तिको लागि हो। सरकारले त गर्ने कुरा त हामीले गर्ने देखिरहेछौँ, गर्ने क्रममा पनि अब हामी जनताहरूले अब सरकारलाई साथ दिनु पनि गर्नु सक्दैनौँ। यो जुन आकाशे पुल चाहिँ धेरैभन्दा धेरै निर्माण गर्नु जरुरी छ एकदम। यो आकाशे पुलबाट हामी नै जानेर आकाशे पुलबाट चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ लाग्छ। अब अर्को कुरा के छ भने यो अपाङ्ग मैत्री, विशेष गरी अपाङ्ग मैत्री, त्यसले गर्दा प्रत्येक आकाशे पुल मुनि चाहिँ हामी अन्य ठाउँमा पनि हेरेको छु लिफ्ट सिस्टम हुन्छ। लिफ्ट सिस्टम गरेर सर माथि चढेर त्यसपछि झर्ने हुन्छ। यसको त अपाङ्ग मैत्रीले विशेष गरेर ध्यान दिनुपर्छ र यो एकदम राम्रो छ, गर्नुपर्छ। मोटरसाइकलले गाडीले यति नियम उल्लङ्घन गरेर बसहरूलाई रोक्ने काम गर्छ, मान्छे चढाउने काम गर्छ, यति खराब छ। त्यसले गर्दा प्रत्येक ठाउँमा सिसी क्यामेरा लाएर ती ट्राफिक रुल बिगार्ने गाडी होस् या मोटरसाइकल होस्।
सवारी साधनको चाप र पैदल यात्रुको बेपरवाह सडक काट्ने बानीले काठमाडौँमा ट्राफिक प्रहरीलाई व्यवस्थापन गर्न हम्मे हम्मे पर्दछ। त्यसमा पनि पैदल यात्रुले संयमता नअपनाउँदा दुर्घटनाको जोखिम बढेको छ। बाटो काट्नका लागि आकाशे पुल, जेब्रा क्रसिङ एवं हिँड्नका लागि फुटपाथको व्यवस्था गरिएको भए पनि पैदल यात्रुले नियम पालना गर्दैनन्। सधैँजसो व्यस्त हुने काठमाडौँको बानेश्वर, रानीपोखरी, रत्नपार्क लगायतको क्षेत्रमा ट्राफिक नियमको व्यवस्था गरी पैदल यात्रु जथाभावी बाटो काट्ने गरेका छन्।
जनताले आफैमा चेतना हुनु पर्यो क्या, बुझ्नुभयो? प्रत्येक नागरिकले यो पुल हुँदा हुँदै तलबाट बाटो काट्न पाइएन, यो चिजमा ध्यान उनीहरूले जनताले भित्रदेखि चेतना हुनु पर्यो क्या। हामी जनतै मूर्ख हो नि त सर। अब यो पुल छ त्यहाँ, यहाँबाट बाटो काट्ने नै होइन, होइन र? मेरो चाहिँ त्यो लाग्छ। अब तपाईँलाई कस्तो लाग्छ यो विषयमा, होइन? र उनीहरूले नियमन गरेर यिनीहरूलाई समात्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो नि त, यिनीहरूलाई कुनै फाइनको सिस्टम राख्नु पऱ्यो, होइन? त्यो भए अलिकति चेतना हुन्थ्यो कि। देश त कहाँ पुगिसक्यो तपाईँलाई थाहा छँदैछ, अहिले स्थिति नाजुक छ।
लापरवाही हो, किनभने पुल नजिकै भएपछि अलिकति ढिलो भए पनि पुलबाटै हिँड्यो भने सजिलो राम्रो पनि हो, आफू पनि सुरक्षित हुन्छ, गाडीहरूलाई पनि आफ्नो बाटो हिँड्न पाउँछन्। पुल नहुँदा चाहिँ अब विकल्प नभएपछि बाटो काट्नु स्वाभाविक हो, तर पुल हुँदाहुँदै पुललाई छोडेर पैदल बाटो हिँड्नु चाहिँ गलत हो। त्यो यात्रुहरूले पनि बुझ्नुपर्छ अलिकति चेतना, त्यसको लागि कमसेकम जनचेतनाको खाँचो छ जस्तो लाग्छ। तर चेतना भन्दा नि अलिकति चाहिँ बढी अलिक बुझ पचाएको हो कि होइन, अलिकति छिटोको लागि सजिलोको लागि भनेर त्यसरी काटेको हो कि जस्तो लाग्छ। तर पुल भएको ठाउँमा पुलबाटै हिँड्नुपर्छ।
प्राय उपत्यकाका सडकमा बाटो काट्नका लागि पुल बनाइएको हुन्छ। पुल नभएका ठाउँमा जेब्रा क्रसिङ बनाइएको छ। अझ केही समय यता उपत्यकाका केही ठाउँमा आफैले स्विच थिचेर बाटो काट्ने पेलिकन क्रसिङ प्रविधि पनि जडान गरिएको छ। सडकमा पैदल यात्रुलाई हुने असहजतालाई सहजता बनाउन र सुरक्षित बनाउन भन्दै यो प्रविधि भित्र्याइएको हो। तर जनचेतनाको अभाव र हेलचेक्राइका कारण मानिसहरू आकाशे पुल, जेब्रा क्रसिङ भन्दा पनि बाहिरबाटै बाटो काट्ने गरेका छन्, जसले दिन प्रतिदिन क्षति बढाइरहेको छ। तसर्थ यसलाई रोक्न जथाभावी बाटो काट्ने र जथाभावी सवारी रोक्नेमाथि कारवाही हुनुपर्ने सर्वसाधारण सुझाव दिन्छन्।
मेन कुरा हामी आम जनता सचेत हुनुपर्ने कुरा हो। अब यसको चाहिँ निरुकुल कसले गर्ने भन्दा अब अलिकति गभर्मेन्टको स्थानीय सरकारको ओडाले र नगर प्रहरीहरूले पनि अलिकति यसलाई हेर्नै पर्यो। हामीलाई गर्नुपर्ने चाहिँ हामीले हो, तर पनि हामी सचेत हुँदाहुँदै पनि हाम्रो चाहिँ अलिकति नेपालीहरूको बानी के छ भने जसो गरे नै हुन्छ भन्नेले गर्दाखेरि चाहिँ अलि व्यवस्थित देखिएको छैन। के गर्नु पर्यो भने सरकारले जो जेब्रा क्रसिङबाट काट्दैन, जुन सम्बन्धित बाटो काट्दैन, तिनीहरूलाई चाहिँ अब केही न केही एउटा कानुन बनाएर नै अलिकति चाहिँ कारवाही नगरिकन तपाईँको यो चाहिँ मलाई लाग्छ यो मान्छे जुन ठाउँबाट जेब्रा क्रसिङ हो त्यो ठाउँबाट हिँड्दैन। त्यसको लागि चाहिँ सरकारले अलिक कडा निर्मम रूपमा नलाइकन यो चाहिँ तपाईँको चाहिँ जनता सचेत हुनेवाला छैनन्। त्यसको लागि स्वयं जनता आफै सचेत भएर चाहिँ सो नागरिकले चाहिँ जेब्रा क्रसिङ भनेर जेब्रा क्रसिङ, आकाशे पुल भनेर आकाशे पुलबाट नै हामीले गर्नुपर्छ। यो हामीले नै हामी चाहिँ अनुशासित भयो भने सबै कुरा राम्रो हुन्छ भन्ने जनतासँग चाहिँ जबसम्म यो उनीहरू भित्री आत्मालाई आउँदैन, सधैँ हतार हुन्छ, सधैँ मान्छेलाई तपाईँको चाहिँ ऊ हतारै हतारले चाहिँ मान्छे जताबाट पनि काट्ने जे पनि गर्ने हुनाले यो जनतामै हामी नै आफै नै खराबले गर्दा यो चाहिँ गाह्रो भइरहेछ यो चाहिँ ट्राफिक व्यवस्थापन पनि।
एक त त्यसै पनि देशमा दुर्घटनाको ग्राफ बढ्दो छ। काठमाडौँ उपत्यकामा मात्र वर्षेनी 10,000 सवारी दुर्घटना हुने गरेको प्रहरीको आँकडा छ। यसरी हुने दुर्घटनामा सवारी साधनको गल्ती देखाउने गरिएको छ, तर पैदल यात्रुको लापरवाहीले पनि दुर्घटना हुने गरेको छ। सवारीको चापले गर्दा दैनिक जसो जाम हुने ठाउँमा सडकमा मनलाग्दी बाटो काट्न र हिँड्न दुवै मनाही छ, तर पैदल यात्रुले त्यसको व्यवस्था गर्दा दुर्घटना निम्तिने गरेको छ। ट्राफिक प्रहरीले पैदल यात्रुको सचेतनाका लागि बेला बेलामा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, तर त्यो पर्याप्त देखिँदैन। कतिपय क्षेत्रमा सहजताका लागि भन्दै प्रहरीले नै खटिएर बाटो काट्नका लागि सहयोग गरिरहेको दृश्य राजधानीमा देखिन्छ, तर पैदल यात्रु भने कुनै पनि नियमको पालना गरेको देखिँदैन। ट्राफिक प्रहरीले देख्दा केही समय संयम भएको देखिए पनि अन्य समयमा छिटो पुगिने बहानामा पैदल यात्रुले नियम उल्लङ्घन गर्ने गरेका छन्। त्यसो त राजधानीमा पैदल यात्रु मैत्री संरचना छैन। कतिपय क्षेत्रमा राम्रोसँग जेब्रा क्रसिङ बनाइएको छैन। त्यस्तै कतिपय स्थानमा फुटपाथ व्यापारिक प्रयोजन र घरले ओगटेका छन्। यस्तो क्षेत्रमा यसै पनि पैदल यात्रुका लागि सुरक्षित मानिँदैन, तर राम्रो स्थानमा पनि पैदल यात्रुले नियमको उल्लङ्घन गर्दा दुर्घटना निम्तिएको छ।
सडक बाटो काट्दा राज्यले बनाइदिएका विभिन्न संरचनाहरू छन्। आकाशे पुल छ, जेब्रा क्रसिङ छ आदि इत्यादि ठाउँबाट तोकेको ठाउँबाट हामीले बाटो क्रसिङ गर्ने हो भने आफ्नो जिउको पनि सुरक्षा हुन्छ। अन्य गाडी चालक र अन्य सवारी साधनलाई पनि आवागमनमा चाहिँ सहज हुन्छ। यो हामीले आफैले आफ्नो सुरक्षा आफैले गर्नुपर्ने देखिन्छ। अहिले देखिएको जथाभावी यो बाटो क्रसिङ गर्दाखेरि सम्बन्धित व्यक्ति नै जोखिममा रहेको हामीले देखेका छौँ। यो गर्नु उचित होइन। सम्बन्धित ठाउँबाट राज्यले बनाएका जेब्रा क्रसिङ, आकाशे पुलबाट बाटो क्रसिङ गर्नु जरुरी छ। यो नै गर्नुपर्छ।
हुन त नेपालमा ट्राफिक प्रहरीले बेला बेलामा विभिन्न योजना तथा अभियान नल्याउने होइनन्, तर यी अभियानहरू केही साता वा महिनामै सेलाउने गरेका छन्। यसका कैयौं उदाहरण छन्। 2074 वैशाखमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले हर्न बजाउन नपाइने अभियान चलायो, तर नो हर्न अभियान त्यसयताका वर्षहरूमा अभियानमै सीमित भएको छ। ट्राफिक प्रहरीले ल्याएका अनेकौं असफल अभियानमध्ये नो हर्न त एउटा उदाहरण मात्र हो। ट्राफिकका अन्य कैयौं अभियानहरू छन् जो निकै तामझाम र प्रचारका साथ सुरु त हुन्छ, तर कार्यान्वयन हुँदैन। कुनै बेला ट्राफिकले पिक एन्ड ड्रपको नियम पनि लागू गरेको थियो, तर यो अभियान पनि लागू हुन सकेन। यस्तै ट्राफिकले सवारी साधनबाट निस्किने धुवाको प्रदूषण जाँच गर्ने अभियान सुरु गरेको थियो, तर त्यसपछिका वर्षमा ट्राफिकले सवारी साधनबाट निस्कने धुवाको प्रदूषण परीक्षण गर्ने छाड्यो। यस्तै लेन मिच्नेलाई कारवाही गर्ने नियम पनि ट्राफिकले ल्याएको थियो, तर अहिले पनि लेन अनुशासन उल्लङ्घन गर्नेलाई कारवाही भएको छैन। ट्राफिक प्रहरीलाई मन लागेको बेलामा मात्र लेन अनुशासन मिच्नेलाई कारवाही गरिँदै आएको छ।
तर अरूबेला सडक उस्तै अस्तव्यस्त हुन्छ। यो अभियान सानालाई ऐन ठुलालाई चेनको उदाहरण बनेको छ। खुलेआम सडक लेन मिच्ने मन्त्री तथा उच्च पदस्थ अधिकारीका सवारी साधनलाई कारवाही गर्ने ल्याकत नराख्ने र सर्वसाधारणलाई हर्जाना तिराइहाल्ने ट्राफिक प्रहरीको बेला मौकामा आलोचना पनि हुने गरेको छ। यति मात्र होइन, ट्याक्सी ठगी नियन्त्रण अभियान, सार्वजनिक सवारीका चालकले छुट्टै ड्रेस लगाउनु पर्ने अभियान, मेडिकल किट बोक्ने, गोप्रो क्यामेरा बोक्ने जस्ता थुप्रै अभियान ट्राफिक प्रहरीले ल्यायो। तर जति पनि अभियान सुरु भए ती सबै त्यत्तिकै सेलाएर गए। यही भिडमा पैदल यात्रुले जथाभावी सडक काट्ने गरेको र यसले दुर्घटनाको जोखिम बढेको देखेर पनि ट्राफिक निरीह बनेको छ। बरु ट्राफिकसँग यसको रेडिमेड जवाब पनि सधैँ तयार हुन्छ।
हामीले पटक पटक यस्तो सचेतना कार्यक्रमहरू ल्याउँछौँ। बेला बेलामा उहाँहरूलाई चाहिँ अवेर हुने हिसाबले हामीले ल्याएका हुन्छौँ। हामी साथसाथै सामुदायिक प्रहरीसँग मिलेर पनि ट्राफिक र सामुदायिक प्रहरीको संयुक्त रूपमा पनि हामीले यस्ता चाहिँ समुदायमै गएर पनि कार्यक्रमहरू गर्छौँ, रोडमै पनि कार्यक्रमहरू बेला बेलामा गरिराखेका हुन्छौँ। यति गर्दा गर्दै पनि कता कति त हामी देख्न सक्छौँ जेब्रा क्रस छ, जेब्रा क्रसबाट नगर्ने, अलिकति त्यसको दाहिने बायाँबाट पनि बाटो क्रस गरिदिने, ओभरहेड ब्रिजहरू छ छेउछाउमै त्यहाँबाट नगरिदिने, यस्तो चाहिँ हामी अहिले पनि देख्छौँ। हामीले सचेतना कार्यक्रमहरू त ल्याउँदैछौँ, ल्याउँदा ल्याउँदै पनि यस्तो चाहिँ केही देखिन्छ। जथाभावी बाटो काट्ने बित्तिकै दुर्घटना निम्तिने सम्भावना चाहिँ अत्याधिक हुन्छ होइन। धेरै ठाउँमा यस्ता दुर्घटनाहरू भएको पनि छ। हामी उहाँहरूलाई पटक पटक यस्ता चाहिँ अभियान नै ल्याएर पनि हामीले उहाँहरूलाई सचेत गराइराखेका हुन्छौँ र पनि यता कता काटेको देखिन्छ अझै पनि। अलिकति सभ्य नागरिकको पहिचान हामीले दिनुपर्छ होइन। हामीले ती देखिदेखि ती नजिकै चाहिँ आकाशे पुलहरू छ, जेब्रा क्रस छ, त्यहाँबाट नगरेर जथाभावी बाटो काटिदिँदाखेरि दुर्घटनाको जोखिम बढ्छ, उहाँहरूको आफ्नै ज्यानको क्षति हुनसक्छ भनेदेखि यसले चाहिँ सवारी जाम पनि अलिकति बढाउँछ। उहाँहरूलाई चाहिँ हामी भन्न चाहन्छौँ यसै जथाभावी बाटो नकाटिदिनुहोस्, ठाउँ सम्बन्धित ठाउँ जेब्रा क्रसलाई नै प्रयोग गरिदिनुहोस्, आकाशे पुल छ आकाशे पुल नै प्रयोग गरिदिनुहोस्, रातो बत्ती छ रातो बत्तीमा कुर्नुहोस् होइन, रातो बत्ती बलेपछि मात्रै हिँड्नुहोस्। यो चाहिँ उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
यसरी ट्राफिक व्यवस्थापन गर्न भन्दै समय समयमा विभिन्न नाममा अभियानहरू ल्याउने तर त्यसको कार्यान्वयनमा चुक्दा ती अभियानको प्रभावकारिता कम देखिएको छ। एकाध मात्र होइन, प्रहरीले ल्याएका अधिकांश अभियानहरू असफल बनेका छन्। कुनै बेला ठूलो चर्चाका साथ ल्याएको प्रहरी मेरो साथी होस् वा जिब्रोको गरिमा मिठो बोलीमा जस्ता अभियान पनि अहिलेसम्म सबैतिर व्यवहारमा लागू भएको देख्न सकिँदैन, जसका कारण प्रहरीले ल्याउने अभियान र कार्यक्रम केवल फन्डामा सीमित बन्ने गरेको छ। अझ ट्राफिकका कतिपय अभियान त अवैज्ञानिक र अव्यावहारिक भएको भन्दै बेला मौकामा चौतर्फी आलोचना पनि हुने गरेको छ। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, काठमाडौँका साँगुरा सडकमा हुने सवारीको चापले दुर्घटनाको जोखिम बढाएको छ। त्यसमा पनि पैदल यात्रुले समेत नियमको उल्लङ्घन गर्दा दुर्घटना हुने क्रम झन बढेको छ। काठमाडौँ उपत्यकामा मात्रै वर्षेनी 10,000 सवारी दुर्घटना हुने गरेको प्रहरीको आँकडा छ। अस्तव्यस्त काठमाडौँमा ट्राफिक व्यवस्थापन शून्य सरह हुनुमा पैदल यात्रीले ट्राफिक नियम नमान्नुदेखि उनीहरूको चेतना स्तरसम्म मुख्य कारण रहेको छ। यस्तोमा पैदल यात्रुलाई बेला बेलामा जनचेतना फैल्याउने काम गरे पनि त्यो झारा टार्नेमा मात्रै सीमित भएको छ, जसको सुधार हुन आवश्यक छ र यो सुधार तपाईँ अनि मैले थालेपछि मात्रै सुरु हुनेछ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।